ओम श्री मंगलमूर्तये नमः। नमो बुद्धाय, नमो धर्माय, नमो संघाय। शान्त, निर्मल र पवित्र नमस्कार। म डाक्टर दयाराम श्रेष्ठ लोबु। विपश्यना वा भावना वा ध्यान वा अभ्यासमा स्वागत अभिवादन। स्थान कुनै पनि सरल आसन। ढाड, मेरुदण्ड र गर्दन सिधा। नासिकाग्र क्षेत्रमा ध्यान केन्द्रित गर्ने। बायाँ हत्केला माथि दायाँ हत्केला राखेर दुवै बुढी औँला जोडेर पलेटी अगाडि राख्ने। जिउ खुकुलो हुने वस्त्र लगाउने। शरीर हलुका पार्ने, जिउ स्थिर छोड्ने। म दैनिक रूपमा गरिने सबै कार्यमा होस राख्ने प्रयास गर्नेछु। म मेरो जीवनभर गरिने सबै क्रियाकलापमा होस राख्ने प्रयास गर्नेछु। देवतानुसति। ओम श्री समस्त अवतार देव, ओम श्री सकल लोकेश्वर देव, ओम श्री सकल अवलोकितेश्वर देव, मानसी बुद्ध देव, सम्यक सम्बुद्ध देव, पञ्चबुद्ध देव, सप्तबुद्ध देव, ओम श्री समस्त गण देव, ओम श्री सकल सुवर्ण छत्र पुर लुबुस्य देव देवी, काष्ठमण्डपस्य देव देवी, अन्यान्य देव देवी, ओम श्री सकल धर्मस्य कोटि कोटि स देव देवीस्य नमो नमः। तीर्थस्थल। ओम श्री सकल कुण्ड हिटी घाट दह ताल तलैया तीर्थ नदी सरोवर महासागर सागर आदि देव। ओम श्री सकल धाम मठ मन्दिर देवल मण्डप बाबै विहार महाविहार चैत्य गुम्बा चर्च मस्जिद आदि देव। ओम श्री सकल द्वार ग्राम नगर महानगर गृह भवन महल दरबार आदि देव। अन्य ओम श्री सकल शिखर देव, स्तूप देव, गुहा देव, प्राकृतिक शक्ति देव, अन्तरिक्ष शक्ति देव। ओम श्री सकल चराचर जगत दृश्य अदृश्य लौकिक अलौकिक भौतिक अभौतिक स्थूल सूक्ष्म जीव सजीव निर्जीव शक्ति तत्वस्य। ओम श्री सकल शेष सकल मान्य अन्य देवस्य सकलाय नमो नमः। श्रद्धेय ओम श्री मातृदेव पितृदेव गुरु पुरोहित देव सकल गुरुदेव धर्म गुरुदेव मुनिदेव साधुदेव सन्तदेव। ओम श्री सकल महात्मा देव सप्तऋषि देव अन्य ऋषि देव भट्टजन देव राजन देव सर्वसाधारण देव कुल। ओम श्री सकल कुलस्य चित्त देव। ओम श्री सकल सकलेस्तस्य चित्त देव। ओम श्री सकल अन्य अन्य चित्त आदित्यादि सकल देवाय नमो नमः। पञ्चबुद्ध वैरोचन रत्न सम्भव अमिताभ अमोघसिद्धि र अक्षोभ्य पञ्चबुद्ध हुन्। वर्णमा क्रमशः सेतो, पहेँलो, रातो, हरियो र निलो। धर्मचक्र बोधाङ्गी वरद ध्यान समाधि अभय र भूस्पर्श मुद्रा र बीज मन्त्र ओम आम जिम खम र हुम हुन्। वन्दना त्रिरत्न वन्दना सम्यक सम्बुद्ध धर्म र सङ्घलाई नमन, सम्यक सम्बुद्ध धर्म र सङ्घलाई नमन, सम्यक सम्बुद्ध धर्म र सङ्घलाई नमन। हजुर नै मणि र पद्म समान अमूल्य हुनुहुन्छ, अर्थात् तीन तत्त्व बुद्ध धर्म र सङ्घ त्रिरत्न ओम मणिको रूपमा रहेको अमूल्य रत्न अवलोकितेश्वर कमलरूपी हृदयमा विराजमान हुनुभएको छ। अरहत सम्मा सम्बुद्ध भगवान बुद्ध भगवानलाई मेरो अभिवादन। हजुर बुद्ध भगवानले दिनुभएको उपदेश धर्मलाई मेरो नमन। सन्मार्गमा रहने भगवान बुद्धका श्रावक सङ्घलाई मेरो नमन। हजुर भगवान अरहत सम्यक सम्बुद्धलाई मेरो नमन। त्रिशरणगमन बुद्ध धम्म सङ्घको अनुसरण गर्छु। दोस्रो पटक बुद्ध धम्म सङ्घको अनुसरण गर्छु। तेस्रो पटक बुद्ध धम्म सङ्घको अनुसरण गर्छु। पञ्चशील मैले प्राणीघात गर्ने कार्य छोड्ने शील राम्रोसँग पालना गरिरहेको छु। मैले नदिएसम्म लिने कार्य छोड्ने शील राम्रोसँग पालना गरिरहेको छु। मैले काम रागको विषयमा पुरुष परस्त्री गमन गर्ने काम छोड्ने शील राम्रोसँग पालना गरिरहेको छु। मैले झुटो बोल्ने बानी छोड्ने शील राम्रोसँग पालना गरिरहेको छु। मैले बेहोसको कारण बनेको जान रक्सी आदि लाग्ने पदार्थ पूर्ण रूपमा छोड्ने शील राम्रोसँग पालना गरिरहेको छु। आर्य अवलोकितेश्वर त्रिरत्नलाई नमस्कार गर्छु। त्यो सर्वोच्च ज्ञानको सागर हर्षित गहन सम्मानित राजकीय वैरोचन तथागत अरहत सम्यक सम्बुद्ध पवित्र र पूर्णलाई नमस्कार गर्छु। त्यो महादयालु महासत्व सर्वोच्च आर्य अवलोकितेश्वर बोधिसत्व सबै तथागतहरू अरहतहरू पवित्र र पूर्ण बुद्धलाई नमस्कार गर्छु। त्यसैले अ ओम वरिपरिको रहने स्वर्गका देवता उत्पत्तिका देवताका पनि देवताका प्रत्येकका देवताको रूपमा स्वीकार्दै म सन्मुख रहन्छु। गुरु वन्दना, गुरु बुद्ध, गुरु धर्म, गुरु सङ्घ, गुरु वज्र लगायत सबै गुरुजनलाई नमन। बुद्ध वन्दना, सबै बुद्धहरूलाई नमस्कार। बुद्धले उपदेश दिएको सबै धर्मलाई नमस्कार। शीलले परिशुद्ध हुनुभएका सङ्घलाई नमस्कार छ। मानस पूजा, बुद्ध धर्म र सङ्घलाई म पूजा गर्छु। बुद्धानुसति वा नव बुद्ध गुण वन्दना। अरहत जीवन मुक्त सम्यक सम्बुद्ध सम्पूर्ण जागृत विद्या र आचरणयुक्त सुगति जसले प्राप्त गरेको छ त्यस्ता लोकविदु सर्वश्रेष्ठ तथा दमनशील पुरुषको साथी र आधार भरोसा दिने देव र मनुष्यका शास्ता उहाँ भगवान बुद्ध हुनुहुन्छ। उहाँलाई मेरो नमस्कार छ। हजुर सम्यक सम्बुद्ध धर्म सङ्घलाई नमन।
जो भूतकालमा बुद्ध धर्म र सङ्घ, जो भविष्यकालमा बन्ने बुद्ध धर्म र सङ्घ, असीमित प्राणीहरूको दुःखको विनाशक र वर्तमान कालमा जो बुद्ध धर्म र सङ्घलाई म वन्दना गर्दछु। मलाई अरू कसैको आधार भरोसा छैन, केवल बुद्ध नै मेरो सर्वश्रेष्ठ आधार हो। यस सत्य वचनले मेरो मङ्गल होस्। बुद्ध भगवानको पवित्र चरणको धुलोको म शिरले नमन गर्दछु। बुद्ध धर्म र सङ्घको सम्बन्धमा मेरो तर्फबाट कुनै अपराध हुन गएको भए भगवान बुद्ध धर्म र सङ्घले मलाई क्षमा दिउन्। मेरो जीवन पर्यन्त जीवनभर म बुद्ध धर्म र सङ्घको शरणमा जान्छु। निर्वाण प्राप्त गराउने हजुर बुद्ध धर्म र सङ्घलाई नमन। धर्मानुसति वा धर्म गुण वन्दना। सद्धर्म गुण वन्दना। भगवान बुद्धले जुन आदि मध्य र अन्त्य त्रिकालको लागि शील समाधि र प्रज्ञा उच्च आचरणीय कल्याणकारी शुद्ध सुन्दर धर्मको उपदेश दिनुभयो, यो यहीँको यहीँ नै अभ्यास गरी तत्काल प्रतिफल प्राप्त गर्न सक्ने चार उत्तम मार्गमा लाग्ने बित्तिकै तुरुन्तै प्राप्त हुने जुन यही आँखाले हेरेर अनुभव गरेर अध्ययन गरेर अभ्यास गरेर देखाउन मिल्ने सत्य हो, जसबाट शीघ्र फल प्राप्त हुन्छ। यो आर्य मार्ग फल ज्ञान सहित निर्वाण नजिकसम्म पुर्याइदिने सिद्धान्त विज्ञद्वारा खुद आफैले सूक्ष्म अध्ययन एवं आफैले अभ्यास गरी अनुभव गरेर बोध प्राप्त गर्न सकिन्छ। यस धर्मलाई धर्मानुसति वा धर्मगुण वर्णना। सर्वधर्मगुण वर्णना। भगवान बुद्धले जुन आदि मध्य र अन्त्य त्रिकालको लागि शील समाधि र प्रज्ञा उच्च आचरणीय कल्याणकारी शुद्ध धर्मको उपदेश दिनुभयो, यो यहीँको यहीँ नै अभ्यास गरी तत्काल प्रतिफल प्राप्त गर्न सक्ने चार उत्तम मार्गमा लाग्ने बित्तिकै तुरुन्तै प्राप्त हुने जुन यही आँखाले हेरेर अनुभव गरेर अध्ययन गरेर अभ्यास गरेर देखाउन मिल्ने सत्य हो, यस जसबाट शीघ्र फल प्राप्त हुन्छ। यो आर्य मार्ग फल ज्ञान सहित निर्वाण नजिकसम्म पुर्याइदिने सिद्धान्त विज्ञद्वारा खुद आफैले सूक्ष्म अध्ययन एवं आफैले अभ्यास गरी अनुभव गरेर बोध प्राप्त गर्न सकिने यो धर्मलाई मेरो वन्दना छ। सङ्घानुसति वा सङ्घ गुण वन्दना वा नव सङ्घ गुण वन्दना। भगवानको श्रावक सङ्घ उपदेश अनुरूप धर्मको अभ्यासको मार्ग सन्मार्गतिर चलिरहेछ। निर्वाण धर्मको हेतु कामना गरी भगवानको श्रावक सङ्घ अभ्यासको सिधा मार्गतिर चलिरहेछ। आदर गौरव गर्न लायक भगवानको श्रावक सङ्घको उत्तम आठ पुद्गलहरू जो आह्वान गर्न, सत्कार गर्न, दक्षिणा दिन लायकहरू, नमन गर्न लायक पुण्यको खेत समानको ज्ञानको उत्तम मार्गतिर लागेकाहरूलाई मेरो नमस्कार छ। भगवानका श्रावक सङ्घ त्यस्तो नररत्न हो जसले चार ज्योति र आठ सप्तपद प्राप्त गरेको छ। यस सङ्घ आह्वान गर्न योग्य, स्वागत गर्न योग्य, दक्षिणा दिन योग्य र तथा विश्वको सर्वश्रेष्ठ पुण्य हो। यस सङ्घलाई मेरो वन्दना छ। यस लोकमा जो अनेक प्रकारका रत्नहरू छन् तिनीहरू सबै बुद्धको श्रावक सङ्घको बराबर हुनै सक्दैन। यस सत्य वचनले मलाई कल्याण गरून्। सङ्घ विशुद्ध दक्षिणा दिन योग्य अनेक प्रकारको सर्वगुणयुक्त सङ्घलाई मेरो नमन छ। नमस्कार गर्न योग्य आठ पुद्गलहरूको महासङ्घलाई नमन, जसले बोधि वृक्षको मुनि बसेर मारगणमाथि विजय पराभव गर्नुभयो, अनन्त ज्ञान प्राप्त गरी जसले बुद्धत्व प्राप्त गर्नुभयो, जो समस्त विश्वको सर्वश्रेष्ठ हो, उहाँ भगवान बुद्धलाई म नमस्कार गर्दछु। बोधिवृक्ष वन्दना। तथागत बुद्धले जुन बोधिवृक्ष मुनि बसेर राग द्वेष मोह र मार्गन आदि सबै शत्रुपर विजय पाएर सर्वज्ञता ज्ञान प्राप्त गर्नुभयो, उस बोधिवृक्षको नमस्कार छ। यो महाबोधिवृक्ष लोकनाथ तथागत बुद्धद्वारा पूजित हो। हे बोधि राजा, तपाईँलाई मेरो नमस्कार छ। चैत्य वन्दना। सधैँ बुद्धको रूपमा रहिरहने सबै स्थानमा प्रतिष्ठित शारीरिक धातु अस्थि महाबोधि वृक्ष र बुद्ध प्रतिमा यी सबै चैत्यहरूको म सधैँ वन्दना गर्दछु। बुद्ध धर्म र सङ्घ नेपाल र जम्बुद्वीप भारतवर्ष लगायत विश्वको सबै स्थानको स्तूपमा स्थापित दश दिशामा फैलिएको सबै बुद्धको शरीरको अवशेष केश लोम र धातुको जति रूप छ त्यो सबै बुद्धको रूप हो। ती सबै सर्वबुद्ध दशबल बुद्ध र बोधि चैत्यको म नमस्कार गर्दछु। बुद्ध मानस पूजा, त्रिरत्न पूजा, जल पूजा। भो भन्ते हजुरलाई नमस्कार, मलाई अनुकम्पा गरी शुद्ध जल ग्रहण गरिदिनुहोस्। धूप पूजा। म उत्तम पात्र भएर पूजा गर्न लायक बुद्धलाई सुगन्धित धूप बालेर पूजा गर्छु। सुगन्धित पूजा। म सुगन्धयुक्त मुख भएको शरीर अनन्त गुण सुगन्धले पूर्ण तथागतको सुगन्धको गन्धले पूजा गर्दछु। पुष्प पूजा। म वर्ण गन्ध र सुन्दर गुणयुक्त सुगन्धित रङ्गीन र अत्यन्त शोभायमान यस पुष्पले मुनिन्द्र तथागत बुद्धको पावन चरण कमलमा पूजा गर्दछु। यस पुष्पले तथागत बुद्धको पूजा गर्दछु। यस पुष्पले मलाई मुक्ति निर्वाण प्राप्त होस्। जसरी यो पुष्प सुकेर जान्छ त्यसरी नै मेरो शरीर पनि स्वभावतः विनष्ट नश्वर भएर जाने गर्दछ। खाद्य फलफुल भोजन व्यञ्जन पूजा। भो भन्ते हजुरलाई नमस्कार, मलाई अनुकम्पा गरी खाद्य पदार्थ फलफुल भोजन र व्यञ्जन ग्रहण गरिदिनुहोस्।
प्रदीप पूजा अन्धकारलाई नष्ट गरी तेलबाट जलेर प्रदीपले तिनै लोकको प्रदीप तुल्य अज्ञान अन्धकारको नष्ट हुन्छ। यस्तो प्रज्वलित गरी दिने प्रदीपले तथागत बुद्धको पूजा गर्दछु। क्षमा याचना। काय वाक चित्त प्रमादको वशमा परेर भएका केही दोष गल्ती हुन गए पनि गम्भीराति गम्भीर प्रज्ञावान भगवान तथागतले मलाई क्षमा दिनुहोस्। हे तथागत भन्ते, मेरा यी त्रिद्वारबाट हुन गएका केही अपराध भए क्षमा गरिदिनुहोस्। आशिका। शुद्ध चित्तले गरेको मेरो बुद्ध पूजाको फलले सधैँ सधर्म भइरहोस् र लोकलाई सधैँ सुखी भइरहोस्। बुद्ध पूजाको फलले प्राप्त भएको पुण्यले सबैको मन सन्तोष होस्। आफूले इच्छा गरेको बोध दिएर, दानशील दिएर सबै पारमिता पुरा गराएर निर्वाण प्राप्त होस्। सङ्कल्प प्रतिपत्ति पूजा। यस धर्माचरणले म बुद्ध धर्म र सङ्घको पूजा गर्दछु। यस प्रकारको धर्मानुकूल धर्माचरणले बुद्ध धर्म र सङ्घको पूजा गरेर मलाई जन्म जरा र मृत्युबाट मुक्ति प्राप्त होस्। कामना। यस पुण्याचरणले निर्वाणको प्राप्त नभएसम्म मूर्खको सङ्गत नहोस्, ज्ञानीहरूको सङ्गत होस्। अन्न फसल फलफुल बढ्नको लागि समयमा नै वर्षा होस्। संसारको सबै जीवको समृद्धि होस् र राज्य सरकार धार्मिक होस्। मेरो यो पुण्यको फलले मनको मैलो आशर बगाइदियोस्। मेरो यो पुण्यको फलले निर्वाण पद प्राप्त होस्। मेरो यो पुण्यको फलले सबै प्राणी सुखी होस्। आयु आरोग्य सम्पत्ति, सुगति सम्पत्ति र निर्वाण सम्पत्ति मलाई प्राप्त होस्। यस्तो प्रकारले अत्यन्त नमस्कार गर्न योग्य त्रिरत्नलाई नमस्कार गरेको जुन पुण्य हो, त्यो महान पुण्यको प्रभाव अनुभावले अन्तराय विघ्न बाधा हटेर जाओस्। लोकको ज्येष्ठ भई मनुष्यहरूमध्ये विशेष गुण भएका सुगतलाई सम्यक सम्बुद्धलाई निवेदन गर्दछु, वीतरागीलाई नमस्कार गर्दछु र निमन्त्रणा गर्दछु। जबसम्म लोकमा भएका बुद्धको शासन भइरहन्छ त्यसै बेलासम्म नै लोकलाई अनुकम्पा राखी पूजा ग्रहण गरिदिनुहोस्। सम्बुद्धि गाथा। धनङ्कारादि 28 बुद्ध फेरि पहिले बुद्ध हुनुभएका 5,12,000 बुद्धहरूलाई मैले नमस्कार गरेँ। गङ्गामा रहेको बालुवा बरु कम हुन सक्छ। लोकमा बुद्ध भइसकेका त्योभन्दा अनन्त बुद्धहरूले देशना गर्नुभएको धर्म र आर्य श्रावकहरूलाई आदरपूर्वक नमस्कार गर्दछु। बुद्ध धर्म र सङ्घहरूलाई नमस्कार गरेको पुण्यका अनुभावले सबै उपद्रव हटेर अनेक प्रकारका अन्तराय विघ्न बाधा पनि केही नरहिकन विनाश भएर जाउन्। सबै संस्कार धर्म अनित्य हो, उत्पन्न हुने र विनाश हुने यो स्वाभाविक धर्म नै हो। उत्पन्न भएर विनाश हुने संस्कार धर्मलाई लोभबाट नष्ट गराउनु अर्थात् अलग गराउनु सक्नु भनेको नै निर्वाण वा परम सुख हो। लोकमा भएको संस्कार धर्म अनित्य हो, दुःख हो र धर्म अनात्मा हो भनेर जुन बेला आफ्नो प्रज्ञाले वा विपश्यनाले देख्दछ वा बुझ्दछ त्यो अवस्था वैराग्य चित्त उत्पन्न हुन्छ। यही निर्वाणको मार्ग हो। यहाँ वैराग भन्नाले काम, क्रोध, लोभ, मोह, राग र द्वेषलाई त्यागेर सन्मार्गमा जाने चित्त सन्देश भएको हो। दिगदारी, निराशा र वाक्कदिक्क कदापि होइन। सतिपट्ठान ध्यान भावना। भिक्षुहरू हो, सत्व प्राणीहरूको मानसिक शोक, आफन्तको अभावमा हुने शोकलाई शमन वा निमित्यान्न पार्न र कायिक पीडा दुःख हटाएर चार आर्य सत्य आदिको बोध प्राप्त गरी आफै अनुभव हुने गरी निर्वाणको साक्षात्कार गरी विशुद्ध गर्ने एक मात्र चार मार्ग सतिपट्ठान ध्यान भावना गर्ने हो। अरहत आयुष्मान उत्तम अरहन्त तबसम्म हुँदैन जबसम्म राग द्वेष र मोह क्षय हुँदैन, यसलाई अरहन्त भन्दछ। ध्यानमा लाग्नु, चतुर्भूमि पार गरी क्लेश नाश गर्नु, पाँच बन्धन तोड्नु नै अरहत हो। भावना चतुरारक्ष भावना गुणका खानी समानको बुद्ध बुद्ध देशी धर्मलाई तथागतका श्रावक सङ्घलाई नमस्कार छ। सत्वहरू सधैँ सधैँ सुखी होउन्, अवैरहरू हेला योग्य र दुर्गन्धित हुन्। यो शरीर समेत सबै मरेर जाने भए जस्तै म पनि एक दिन मरेर जान्छु। देव नभई मनुष्य भएर पुरुषार्थ भएर विगतका सम्यक सम्बुद्ध र प्रत्येक बुद्धको प्रार्थना प्राणसम्म पनि त्याग गर्न सक्ने क्षमता सहित अधिपति गुणले युक्त छन्द गरी पाँच अङ्ग पुरा गरी प्रार्थना गरेमा पूर्ण हुन्छ। साधु साधु साधु। भवतु सर्वमङ्गलम, भवतु सर्वमङ्गलम, भवतु सर्वमङ्गलम। मैत्री भावना। म शत्रु भय नभएको हुन सकौँ, मानसिक दुःख नभएको हुन सकौँ, म शारीरिक दुःख नभएको हुन सकौँ, म आफ्नो जीवन सुखपूर्वक बिताउँदै जान सकौँ। आमा बुबा गुरु आचार्य ज्ञाति बन्धुहरू साथीभाइहरू यस क्षेत्रभित्रका सबै योगीहरू ध्यान अभ्यासरत व्यक्तिहरू भिक्षु श्रामणेर उपासक उपासिकाहरू चतुर्प्रय चीवर भोजन औषधि र वासदाताहरू हाम्रा आरक्षक देवताहरू यस बिहारका र यस ठाउँका आरक्षक देवताहरू सबै सत्वहरू सबै प्राणीहरू जो श्वास फेर्छन् सबै अदृश्य प्राणीहरू सबै पुद्गलहरू, व्यक्तिहरू, सबै आत्मभाव शरीर सहितका सबै नारीहरू, सबै पुरुषहरू, सबै आर्यहरू, सबै अनार्यहरू, सबै देवताहरू, सबै मनुष्यहरू, चार अपायमा परेका सबै प्राणीहरू शत्रु भए नभएका होउन्, खतरा नभएका होउन्, मानसिक दुःख नभएका होउन्, शारीरिक दुःख नभएका होउन्, आफ्नो जीवन सुखपूर्वक बिताउने जान सकुन्, दुःखबाट मुक्त भएका होउन्, आफूलाई प्राप्त भएका सम्पत्तिहरू नाश नहोस्, न हराओस्, न चोरियोस्। आफूले गरिएका राम्रा र नराम्रा काम नै कर्मका रूपमा आफ्नो निजी सम्पत्तिका रूपमा भएका होउन्। पूर्व दिशाका, पश्चिम दिशाका, उत्तर दिशाका, दक्षिण दिशाका, दक्षिण पूर्व कुना आग्नेयका, उत्तर पश्चिम कुना वायव्यका, उत्तर पूर्व कुना ईशानका, दक्षिण पश्चिम कुना नैऋत्यका, तल पाताल दिशाका, माथि आकाश दिशाका सबै सत्वहरू, सबै प्राणीहरू, सबै जो श्वास फेर्छन्, सबै अदृश्य प्राणीहरू, सबै पुद्गलहरू, व्यक्तिहरू, सबै आत्मभाव शरीर सहितका सबै नारीहरू, सबै पुरुषहरू, सबै आर्यहरू, सबै अनार्यहरू, सबै देवताहरू, सबै मनुष्यहरू, चार अपायमा परेका सबै प्राणीहरू शत्रु भए नभएका होउन्, मानसिक दुःख नभएका होउन्, शारीरिक दुःख नभएका होउन्, आफ्नो जीवन सुखपूर्वक बिताउने जान सकुन्, दुःखबाट मुक्त भएका होउन्, आफूलाई प्राप्त भएका सम्पत्तिहरू नाश नहोस्, न हराओस्, न चोरियोस्। माथि भवाग्रबाट तल अविचीसम्मका चक्रवाल चारैतर्फबाट पृथ्वीमा, पानीमा र आकाशमा विचरण गर्दै हिँड्ने जो सत्वहरू छन् ती सबै शारीरिक मानसिक दुःख नभएका होउन्, शत्रु नभएका होउन्, दुःख र उपद्रव नभएका होउन्। यस सत्य वचनले मेरो सधैँ नै राम्रो होस्, सबै प्रकारको रोग निवारण होस्, मेरो मङ्गल होस्। नक्षत्र, यक्ष र भूतहरूको सबै पाप ग्रह निवारण हुने परित्राणको अनुभावले गरेर तिनीहरूको तर्फबाट हुने तिम्रो वा मेरो सबै उपद्रव नाश भएर जाओस्। समयमा नै वर्षा होस्, धानको बाला राम्रो होउन्, हेतु होस्, लोकवासीहरू प्रीतिमन होस्, राज्य सरकार धार्मिक होस्। आकाशमा र पृथ्वीमा रहने मानव देव नाग गणहरूले यो पुण्यानुमोदन गरी बुद्ध शासन, बुद्धको देशना, धर्म र रक्षा भई चिरस्थायी होस्। पुण्यानुमोदन पत्तिदान परमङ्गल कामना। मैले गरेको यो पुण्य मेरा सबै आफन्तहरूलाई प्राप्त होस्। यो पुण्यको प्रभावले मलाई सबै सुख प्राप्त होस्। मैले गरेको यो पुण्य मेरा सबै आफन्तहरूलाई प्राप्त होस्। यो पुण्यको प्रभावले मलाई सबै सुख प्राप्त होस्। मैले गरेको यो पुण्य मेरा सबै आफन्तहरूलाई प्राप्त होस्। यो पुण्यको प्रभावले मलाई सबै सुख प्राप्त होस्। अहिलेसम्म मैले प्राप्त गरेको पुण्य फल सम्पत्तिलाई सबै देवहरूले, सत्वहरूले र प्राणीहरूले सम्पूर्ण सिद्धि प्राप्तिका लागि अनुमोदन गरिदिनुहोस्। साधु साधु साधु। भवतु सर्व मङ्गलम भवतु सर्व मङ्गलम भवतु सर्व मङ्गलम। अशुभानु वा अशुद्धानुसति। शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्म निहाल्ने, माथिदेखि तल, तलदेखि माथिसम्म, माथिदेखि तलसम्म, तलदेखि माथिसम्म, माथिदेखि तलसम्म। शरीरका सबै अङ्ग नश्वर, क्षणिक, नाशवान, परिवर्तनशील, अनित्य। नौ अशुभ मनसिकार वा मरणानुसति। मृत्यु भइसकेपछि शमशानमा त्यसै छोडेको शवको दैनिक रूपमा विभिन्न अवस्थाको बारेमा मनसिकार गर्ने। फुलेको, निलो कालो, पिप बगेको, सडेको, जन्तुले खाएको, अङ्ग चटाचल्लो भएको, चराचुरुङ्गीले खाएको, लोही टक्क रगतले लटपटिएको, किरा लागेको, अट्टिक्क हात खोर बाँकी भएको, अन्तमा बाँकी सबै धुलो र माटो भएको, आफू एक दिन पनि त्यस्तै धुलो र माटो हुने। आहार प्रतिकूल मनसिकार। शरीरको लागि अत्यावश्यक आहार मात्र सेवन गर्ने, पाप जगाउने, यसप्रति सजग हुने। उत्पत्ति हुने, रहने र विनाश हुने क्रममा हाम्रो शरीर मरेपछि विनष्ट भएर सबै पञ्च महाभूत वा धातु बन्ने सबै प्राणी यस्तै हुने भएकोले म शरीरलाई आवश्यक पर्ने उचित मात्रामा आहार मात्र सेवन गर्छु। निरामिष पूजा, आनापान सती ध्यान सुरु गर्ने। कायानुपश्यना, नासिकाग्र क्षेत्रमा ध्यान केन्द्रित गर्ने, गणन। आश्वास प्रश्वास, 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 आश्वास प्रश्वास। प्राकृतिक रूपमा आश्वास प्रश्वासमा, प्राकृतिक रूपमा आश्वास प्रश्वास, प्राकृतिक रूपमा आश्वास प्रश्वास। अनुबन्धन श्वास प्रश्वासमा नै होस गरिरहने, श्वास प्रश्वासको स्वभावमा होस गर्ने, आएकोमा गएकोमा, आएकोमा गएकोमा होस। फुसन कहाँ ठक्कर खाएको, नासिकाग्र क्षेत्र, नाकको कुन प्वाल, नाकको रङ, घाँटी, श्वासनली, छाती, मुटु, नाभि, नाभि, मुटु, छाती, श्वासनली, घाँटी, रौँ, नाकको प्वाल, कुन प्वालमा दायाँ बायाँ वा दुवै प्वाल, लामो मध्यम वा छोटो, ढिलो मध्यम वा छिटो छिटो, सरकी औलारिकी कठिन वा कठिन। ठप्पन श्वास प्रश्वासबाट बाहिर गएको हो कि त्यसैमा मन गएको भए श्वास प्रश्वासमा स्थापना गर्ने। धातु मनसिकार पृथ्वी धातु आश्वास प्रश्वास प्रक्रियाको बाटोका अङ्गहरूमा छोएर गएको आएको सबै पृथ्वी धातु। तेजो धातु उष्णता, चिसो तातो न्यानोपन। वायु धातु शुद्ध भित्र अशुद्ध बाहिर, ब्रह्माण्डको वायुमण्डलबाट प्राण वायु खिचेर नाक, घाँटी, श्वास नली, फोक्सो, मुटु, नाभि प्रत्येक अङ्ग र शरीरभरिको कोष कोषमा फैलिएको, पुनः कोष कोषबाट खिचिएर शरीरभरिको प्रत्येक अङ्ग, नाभि, मुटु, फोक्सो, श्वासनली, घाँटी, नाक हुँदै ब्रह्माण्डको वायुमण्डलमा फैलिएको दूषित वायु। शुद्ध वायु भित्र, अशुद्ध वायु बाहिर, शुद्ध भित्र अशुद्ध बाहिर, भित्र बाहिर भित्र बाहिर। जल धातु आश्वास प्रश्वाससँगै पानी बगेको सलक्क खन लक्षण स्पष्ट देख्ने प्रयास भइरहेको। उदय व्यय उदय व्यय उदय व्यय उदय व्यय, आदि मध्य अन्त आदि मध्य अन्त आदि मध्य अन्त। परिवर्तन क्षणिक, प्रत्येकपल्ट नयाँ भएकोमा होस। परिवर्तन क्षणिक, प्रत्येकपल्ट नयाँ नयाँ, प्रत्येकपल्ट नयाँ, क्षणिक परिवर्तन क्षणिक परिवर्तन, प्रत्येकपल्ट नयाँ। बहिर्दा अरूको पनि उस्तै। प्रणीत श्वास प्रश्वास आश्वास प्रश्वास प्रणीत शान्त सुन्दर प्राकृतिक रूपमा भइरहेको भइरहेको भइरहेको। धातुको स्वभावमा मनस्वीकार गर्ने। पृथ्वी, वायु, तेजो, आपो, आकाश सबै अनित्य, त्यसको गुण र स्वभाव हेर्ने। पृथ्वी धातु ठोस, कडापन, खस्रो, नरम, गरौँ, बग्ने, टाँस्ने, एक ढिक्का हुने पानी, तलमाथि हुने, चलन हुने, हलचल हुने, फुल्ने, बहने, फुक्ने वायु धातु। पाचन गर्ने, जीर्ण हुने, क्षीण हुने, कम हुने, सुक्ने, शीतल, गरम, न्यानो, तातो, पाक्ने, तेजो। सबै धातुमा सबैको गुण मिश्रण हुने। चित्त अनुभव गर्ने, स्मरण गर्ने, सोच्ने, वस्तु ग्रहण गर्ने र चित्त प्रवाह, विभिन्न विचारको प्रवाह हुने, चित्त प्रवाह, विचार गर्ने, वेदना, चकचक मनले सोच्ने, विचार गर्ने, भाव उत्पन्न गर्ने, चित्तले त्यसको चेतना प्रवाह गर्ने, संवेदना देख्ने, विज्ञानले अवस्था जान्ने, बोध हुने, त्यसमा होस गर्ने। चित्तानुपश्यना चित्त उत्पन्न हुनेमा राम्रो हो वा नराम्रो हो, तर सबै परिवर्तनशील, क्षणिक, फरकपन, नयाँपन, भूत, भविष्य, वर्तमानको राग द्वेष मोह रहित वा सहित, उदय व्यय उदय व्यय उदय व्यय, उत्पाद स्थिति र भङ्ग, उत्पाद स्थिति र भङ्ग, उत्पाद स्थिति र भङ्ग। यसको स्वतन्त्र अस्तित्व छैन, एकपछि अर्को निर्भर रहेर आलम्बन आउने, खोज्दै जाँदा स्वतन्त्र नभेट्ने, शून्य शून्य शून्य, तर केही छ जस्तो भान हुने, त्यो सबै भ्रम हो। केवल शून्य शून्य शून्य, स्वतन्त्र अस्तित्व नभइकन शून्य शून्य शून्य। धर्मानुपश्यना सबैको स्वभाव परिवर्तनशील, क्षणिक, फरकपन, नयाँपन, परिवर्तनशील, क्षणिक, फरकपन, नयाँपन। प्रत्यवेक्षण स्मृति कुनमा छ थाहा पाउने, जुन स्मृति आएको हो त्यसको धर्मानुपश्यना गर्ने, त्यसको धर्मता स्वभाव थाहा पाउने। यथाभूत अहिले जुन अवस्था छ त्यसमा होस गर्ने। के भइरहेको, के सोचिरहेको, के मनमा आइरहेको, के देखिरहेको, भूतको हो कि भविष्यको हो कि वर्तमानको हो कि अहिले आफू बसेको स्थानको याद गर्ने, आफूले पहिरेको वस्त्र हेर्ने, दायाँ बायाँ अगाडि पछाडि हेर्ने, तल माथि के छ कस्तो छ, झ्यालको पर्दा ओछ्याइएको के छ, सिलिङमा के छ हेर्ने। वेदनानुपश्यना कस्तो वेदना आयो, राग द्वेष मोह रहित भएको वा सहित भएको हो कि। संवेदनानुपश्यना कहाँ कहाँ संवेदना भयो भएन हेर्ने, शरीरभरिमा कहाँ संवेदना छ कहाँ छैन हेर्ने।
चित्त श्वास प्रश्वासमा छ या छैन, स्वभावमा मन गएको छ छैन, ध्यान गर्ने भावना छ छैन, मन हलुका आनन्दतिर गएको छ छैन, शरीर हलुका आनन्द भएको छ छैन, एकाग्र भएको छ छैन, समता भावको प्रयास गर्ने, समदृष्टि, द्रष्टा भाव, स्रष्टा भाव, भोक्ता भाव, अनित्यको बोध गर्ने, सबै अनित्य दुःख अनात्मा, अनित्य दुःख अनात्मा, राग द्वेष मोह छान्न सुरु भएको, क्षणिक परिकर्म समाधि प्राप्त, चित्त भित्र कम बाहिर बढी, पञ्च निवरण धर्म स्थूल रूपको तल झर्न सुरु, सूक्ष्म रूपको रहि नै रहेको, तल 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 तल, राग तल, द्वेष तल, मोह तल, स्थूल रूपको राग तल, मोह तल, द्वेष तल, तल तल तल। उपचार समाधि प्राप्त, चित्तभित्र बढी हुन सुरु, बाहिर कम हुँदै स्थूल पुरा तल गएको, स्थूल पुरा पञ्चनिवरण धर्म तल गएको, सूक्ष्म रूपको तल जान सुरु भएको, सुरु भएको, सुरु भएको, राग द्वेष मोह सबै तल, स्थूल रूपको पुरा तल गएको, सूक्ष्म रूपको तल जान सुरु भएको, सुरु भएको, सुरु भएको, तृष्णा तल पुरा स्थूल रूपमा तल गएको, सूक्ष्म रूपको तल जान सुरु भएको, सुरु भएको, अर्पणा समाधि प्राप्त, चित्त पूर्ण रूपमा भित्र समाधिमा बाहिर कहिलेकाहीँ मात्र जान थालेको, सूक्ष्म रूपको पनि पुरा राग द्वेष मोह पञ्चनिवरण धर्म सबै तल गएको, तल गएको, तल गएको, पूर्ण रूपमा तल गएको, स्थूल र सूक्ष्म रूपको पूर्ण तल छानिएर पूर्ण रूपमा तल गएको, तल गएको, तल गएको, पूर्ण रूपमा तल गएको, राग तल, द्वेष तल, मोह तल, तृष्णा तल, सबै नकारात्मक भावनाहरू सबै छानिएर तल पिँधमा गएको, पिँधमा गएको, पिँधमा गएको, पूर्ण समाधि प्राप्त भएको, ध्यानमा निरन्तरता भएको, पूर्ण समाधि प्राप्त, पूर्ण समाधि, पूर्ण समाधि। अरूको पनि त्यस्तै भएको, त्यस्तै हुने, त्यस्तै हुने, त्यस्तै हुने, अनित्य दुःख अनात्म, समता भाव, अनात्मको बोध, शील समाधि र प्रज्ञा, स्मृतिमा होस भएको, स्मृति भएको, स्मृति भएको, स्मृति भएको, ध्यान जारी रहेको, वितर्क आश्वास प्रश्वासमा ध्यान भएको, विचार आश्वास प्रश्वासको स्वभाव थाहा पाएको, प्रीति भावनामा चित्त उत्पन्न भएको, ध्यान गरिरहँ जस्तो लागेको, सुख शारीरिक सुखानुभूति पनि अनुभव भएको, अनुभव भएको, चित्त एकाग्रता भएको, एकाग्रता भएको, एकाग्रता भएको, उपेक्षा तटस्थ भावको जागृति सुरु भएको, सुरु भएको, सुरु भएको, ध्यानको स्तर बढ्दै गएको, बढ्दै गएको, प्रथम ध्यान प्राप्त, वितर्क विचार प्रीति सुख एकाग्रता सहित प्रथम ध्यान प्राप्त, प्रथम ध्यान प्राप्त, प्रथम ध्यान प्राप्त, ध्यान जारी रहेको, द्वितीय ध्यान प्राप्त, विचार प्रीति सुख एकाग्रता सहित प्रथम ध्यानबाट द्वितीय ध्यान प्राप्त भएको, द्वितीय ध्यान प्राप्त भएको, द्वितीय ध्यान, द्वितीय ध्यान, द्वितीय ध्यान, ध्यान जारी रहेको, तृतीय ध्यान प्राप्त, प्रीति सुख एकाग्रता सहित प्रथम ध्यानबाट द्वितीय ध्यान, द्वितीय ध्यानबाट तृतीय ध्यान प्राप्त भएको, तृतीय ध्यान, तृतीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान प्राप्त भएको सुख एकाग्रता सहित चतुर्थ ध्यान, चतुर्थ ध्यान, चतुर्थ ध्यान, चतुर्थ ध्यान, चित्त एकाग्र हुने क्रम झन्झन जारी रहेको, झन्झन जारी रहेको, झन्झन जारी रहेको, एकाग्रता भइरहेको, पञ्चम ध्यान प्राप्त भएको, वितर्क यता वितर्क विचार प्रीति सुख एकाग्रता हुँदै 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 एकाग्रता र उपेक्षा सहित पञ्चम ध्यान प्राप्त भएको, प्राप्त भएको, प्राप्त भएको, प्राप्त भएको, पञ्चम ध्यान, पञ्चम ध्यान, पञ्चम ध्यान, चित्त पूर्ण रूपमा एकाग्रता भइरहेको, समठा ध्यान समाप्त भएको, आनापान सति पुरा भएको, विपश्यना सुरु भएको। सबै चार पसिना गर्ने, त्यो पसिनाको उत्पत्ति कहाँ कसरी के कारणले कस्तो प्रकारको कति प्रकारको हो सोमा होस गर्ने। उत्पत्ति भएकोमा होस, रहेकोमा होस, विनाश भएकोमा होस, पुनः अर्को आलम्बन भएकोमा होस, उत्पात थिति र भङ्गमा होस गर्ने। आलम्बनको सूक्ष्म रूप के हो, सूक्ष्मभन्दा सूक्ष्म रूप के हो, प्रज्ञप्तिदेखि परमार्थ धर्मसम्म देख्ने प्रयास गर्ने। स्थूल रूपमा टाउको, अनुहार, घाँटी, हात, छाती, पेट र खुट्टा सबैको धर्मता। पुनः खुट्टा, पेट, छाती, हात, घाँटी, अनुहार र टाउको धर्मता। टाउको, अनुहार, घाँटी, हात, छाती, पेट, खुट्टा, पैताला, पुनः पैताला, खुट्टा, नितम्ब, मेरुदण्ड, ढाड, गर्दन, टाउको धर्मता। पछाडिपट्टि दुवै कुर्कुच्चा, दुवै नलीखुट्टा, दुवै पिरौला, दुवै घुँडा, दुवै तिघ्रा, दुवै नितम्ब, मलद्वार, दुवै कम्मर, दुवै ढाड, पिठ्यु, मेरुदण्ड तलदेखि माथिसम्म दुवै पाटा र मासु, गर्दन, पछाडिको टाउको, पुरा टाउको, ब्रह्मरन्ध्र, चक्र, कपाल, निधार, पुरा पछाडिको शरीर, भ्रूमध्ये दुवै कञ्च, दुवै आँखा, दुवै कान, दुवै गाला, नाक, दुवै नासिका, नासिकाग्र क्षेत्र, दुवै ओठ, मुख, माथिल्लो ओठ, गिजा, बङ्गारा, भित्ता, घाँटीको प्वाल, महादेव, स्वरग्रन्थि, जिब्रो, जिब्रोको टुप्पो, जिब्रोको मुनिको नसा, तल्लो बङ्गाराको भित्ता, झिल्ली, बङ्गारा, गिजा, ओठ, बन्द ओठ, चिउँडो, पुरा अनुहार, घाँटी, नसा, गला वा कण्ठ वा रुद्रग्रन्थि, पुरा टाउको, दुवै कुम, दुवै पाखुरा, दुवै मसल, दुवै कुइनो, दुवै नारी, दुवै हत्केला, दुवै हात, दुवै छाती, दुवै स्तन, बिचको भाग, माथिल्लो पेट, नाभि, तल्लो पेट, दुवै कम्मर, जननेन्द्रिय, दुवै तिघ्रा, दुवै घुँडा, दुवै नलीखुट्टा, दुवै गोलीगाँठो, दुवै कुर्कुच्चा, दुवै पैताला, दुवै पैताला मुनि, दुवै खुट्टा मा संवेदना होस चेतना वेदना, संवेदना होस चेतना वेदना, संवेदना होस चेतना वेदना। कतै दाग कोठी घाउको चिन्ह सङ्केत, दायाँ आँखाको नानी, बायाँ छाती, डायफ्राम, भ्रूमध्ये, बायाँ आँखी भौँ, नाकको टुप्पो, बायाँ परेला, चिम्सो रौँ, बायाँ हातको नारी, दारी छ छैन, दायाँ परेला, मुटु, दायाँ हत्केलाको रेखी, बायाँ खुट्टाको पैताला मुनि, फोक्सो, दायाँ खुट्टाको पैताला मुनिको रेखी, दायाँ आँखाको पुतली, दुवै आँखाको कुना, जुङ्गा छ छैन, दुवै आँखी भौँ, दायाँ हातको औँलाहरूको चिन्ह, आन्द्रा, ब्रह्मरन्ध्रमा संवेदना होस चेतना वेदना, संवेदना होस चेतना वेदना। शरीरको अगाडि पछाडि तल माथि दायाँ बायाँ, मनको चक्र, ब्रह्मचक्र, सुदर्शन चक्र, आभा मण्डल। शरीरको पृथ्वी तत्व सबै परिवर्तनशील, अनित्य, आफ्नो वशमा नभएको, नियन्त्रणमा रहेको भन्ने भ्रमले दुःख भएकोले मेरो भन्ने नभएको बोध, अनात्मको बोध, म केही होइन, मेरो केही होइन, मेरो कोही छैन, मेरो भन्ने केही छैन, मेरो आत्मा भन्ने केही छैन, केही होइन, पल पलमा परिवर्तन, क्षणिक। वेदनानुपश्यना शारीरिक मानसिक रूपमा जस्तो वेदना हो त्यसको धर्मता कस्तो स्वभावको वेदना, प्रिय मनाप हो कि अप्रिय मनाप हो कि उपेक्षा वा तटस्थ भाव। प्रिय मनाप वेदना पनि क्षणिक, अप्रिय मनाप वेदना पनि क्षणिक, उपेक्षा क्षणिक, तटस्थ वेदना क्षणिक, क्षणिक क्षणिक क्षणिक, उदय व्यय उदय व्यय उदय व्यय, उत्पत्ति र विनाश, उत्पात थिति र भङ्ग, उत्पात थिति र भङ्ग, उत्पात थिति र भङ्ग। चित्तानुपश्यना मनको यथा स्वभाव, मनमा के कुरा खेल्दैछ भन्ने कुराको होस, जुन चित्त आए पनि क्षणिक भएको, एकपछि अर्को चित्त आउने हराउने आउने हराउने आउने हराउने, उदय व्यय उदय व्यय उदय व्यय, उत्पत्ति र विनाश, उत्पत्ति र विनाश, उत्पत्ति र विनाश, उत्पात थिति र भङ्ग, उत्पात थिति र भङ्ग, उत्पात थिति र भङ्ग। धर्मानुपश्यना चित्त सन्तानमा धर्मता प्रज्ञप्तिदेखि परमार्थ धर्मसम्म। वस्तुलाई स्थूल रूपबाट सूक्ष्म रूपमा हेर्दै गएमा ठोस वस्तु सानो टुक्रा, ठुलो अणु, परमाणु, उपपरमाणु वा कण हुँदै अझ सूक्ष्म रूपमा हेर्दै गएमा इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन हुन्छ।
अझै यसलाई पनि टुक्रा गर्दा ती सबै क्वार्कमा परिणत हुन्छ। शक्तिको रूपमा रहेको भए पनि यो पनि स्वभाव र फ्लेभर रङ अनुसार up, down, charm, strange, top र बटम गरी 6 प्रकारका क्वार्क रहेको छ। यिनीहरू आफै स्वतन्त्र छैन, एक आपसमा निर्भर छ। यसलाई ग्लुओन भन्ने कणको सहायतामा टाँसिने, चार्ज हुने, तलबाट माथिबाट, बायाँबाट दायाँबाट, यसको स्वभाव अनुसार छवटै एक आपसमा समूह भएर रहन्छ। यस्तो प्रक्रियालाई चार्ज हुने भनिएको छ। यो परनिर्भर भएको भनेर भौतिक विज्ञानबाट प्रमाणित गरिएको छ। यो पनि प्रेयनले बनेको कल्पना गरिएको छ, प्रमाणित गर्न बाँकी छ। यो एउटा तरङ्ग जस्तै होला भनिएको छ, किनकि यसले कणको पनि स्वरूप लिने, तरङ्गको पनि स्वरूप लिने देखिएको छ। कहिलेकाहीँ पुरा खाली जस्तो पनि देखिने, नदेखिने, देखिने, नदेखिने पनि भएको छ। क्षणिक रूपमा रङ्ग बदलिने यो प्रक्रिया अत्यन्त इन्फिनिटी टाइम, सूक्ष्मभन्दा सूक्ष्म समयमा हुने गरेको बताउँछन्। यसैले यसलाई भर्चुअल पार्टिकल्स भन्ने गरिएको छ। यसबाट निरन्तर ऊर्जा प्रवाह भइरहेको देखाएको छ। यी सबै जुन वर्णन गरिएको शब्दहरू वैज्ञानिकहरूले राखेको छ। बुद्धको समयमा प्रचलन हुने शब्दको अर्थ र हालको अर्थमा धेरै भिन्नता भए, जस्तै कलरलाई आरजीबी सूक्ष्म रूपको कलर जुन हामीले आँखाले देख्न नसक्ने रङलाई जनाएको छ भने अप डाउन भनेको त्यसको गुण अनुसार नाम मात्र दिएको छ। समग्रमा वस्तुको सबैभन्दा सानो इकाइको स्वभाव के हो भने यो एक सेकेन्डको हजारौँ लाखौँ भागको एक भागको समयभित्र चलायमान भइ नै रहेको हुन्छ, जुन हामीले सामान्य रूपमा ठम्याउनै नसक्ने, तर गहन ध्यानको माध्यमबाट केही गहिराईसम्म गतिशीलता थाहा पाउन सकिने। यसबाट यो ज्ञात हुन्छ कि जुनसुकै वस्तु पनि जतिसुकै ठुलो सानो आकार भए पनि त्यो निरन्तर गतिशील, चलायमान, परिवर्तनशील, प्रत्येक पल्ट नयाँ, क्षण क्षणमा नयाँ, अझ परम क्षणमा पनि नयाँ भइरहन्छ, जुन कुरा बुद्धले त्यही बेला उपदेशमा खुलाइसकेको छ। यो प्रत्येक आपसमा निर्भर रहेको छ, स्वतन्त्र रूपमा कुनै कसैको अस्तित्व छैन। परनिर्भरता, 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 पूर्ण रूपमा स्वतन्त्र अस्तित्व नरहेको छ। वैज्ञानिकको यस्तो व्याख्या अनुसार भन्ने हो भने बुद्धले भन्नुभएको हरेक वस्तु सबै संसारमा तरङ्गै तरङ्ग भएको भनाइलाई पुष्टि गरेको छ। शून्यताको व्याख्या गरिएको छ। यो भित्र केही रहेको भए पनि भित्र खोतल्दै खोजबिन गर्न गयो भने, गर्दै गयो भने केही पनि नभेटिने शून्यता, शून्यता, यही शून्यता, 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 जसलाई उनीहरूले इसिटेसन क्वार्क भन्ने गरिएको छ। फोटोन पनि त्यस्तै प्रकारको सानो क्वान्टम हो। त्यस्तै पोजिट्रोन, एन्टिप्रोटोन, एन्टी इलेक्ट्रोन पनि त्यस्तै भएर अन्तमा ऊर्जा र प्रकाश र तरङ्गमा परिणत भइरहेको छ। त्यो ऊर्जा, प्रकाश र तरङ्ग तीव्र गतिमा परिवर्तन भइरहेको, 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 त्यो ऊर्जा क्षणिक, प्रकाश क्षणिक, ऊर्जा क्षणिक, तरङ्ग क्षणिक, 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 तीव्र गतिमा तरङ्गित भएको, तरङ्गित भएको, तरङ्गित भएको, नयाँपन, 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 उदय बे, उदय बे, उदय बे, उत्पात थिति र भङ्ग, उत्पात थिति र भङ्ग, उत्पात थिति र भङ्ग, अनित्य दुःख अनात्म भएको, उदय बे, उदय बे, उदय बे, उत्पत्ति र विनाश, उत्पत्ति र विनाश, उत्पात थिति र भङ्ग, उत्पात थिति र भङ्ग, उत्पन्न हुने रहने र विनाश हुने, उत्पन्न हुने रहने र विनाश हुने, उत्पन्न हुने रहने र विनाश हुने, अझै तीव्र गतिमा परिवर्तन भइरहेको, परिवर्तन भइरहेको, परिवर्तन भइरहेको, तरङ्गै तरङ्ग, तरङ्गै तरङ्ग, जटाटटी तरङ्गै तरङ्ग, तरङ्गै तरङ्ग, तरङ्गै तरङ्ग, अत्यन्त तीव्र गतिमा परिवर्तन भइरहेको, परिवर्तन भइरहेको, परिवर्तन भइरहेको, परिवर्तन भइरहेको, एक आपसमा कसैको छुट्टै अस्तित्व नभएको, केवल शून्यता, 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 शून्यता। स्मृतिमा मन गएको छ कि छैन? छैन भने त्यसमा होस, छ भने त्यसलाई उत्पन्न हुन नदिने, कुन चाहिँ छ त्यसमा होस गर्ने। स्मृति भएको छ भने त्यसलाई टिकाइराख्ने, स्मृति हुँदै नभएको भने उत्पन्न गराउने, भएकोमा अझ वृद्धि गर्ने। धम्म विचय विमर्शन र पर्यवेक्षणमा मन गएको छ कि छैन? गएको छैन भने त्यसमा होस, मन गएको छ भने त्यसमा होस, भएको छैन भने त्यसमा वृद्धि गर्ने।
उत्पन्न गराउने मन दृष्टि राख्ने। उत्साहमा मन गएको छ कि छैन भनेर जान्ने, छैन भने छैन भनेर जान्ने, भयो भने भयो भनेर जान्ने, भएन भने उत्पन्न गराउने, भएको छ भने अझ वृद्धि गराउने। ध्यान गर्न मन लाग्ने प्रीति उत्पन्न भएको छ कि छैन, छ भने छ भनेर जान्ने, छैन भने छैन भनेर जान्ने, उत्पन्न भयो भने उत्पन्न भयो भनेर जान्ने, उत्पन्न भएकोमा होस गर्ने, उत्पन्न भयो भने त्यसमा वृद्धि गर्ने, अझ वृद्धि गर्ने। प्रशब्दी शारीरिक र मानसिक आनन्द भएको अवस्थामा मन गएको छ भने छ भनेर जान्ने, छैन भने छैन भनेर जान्ने, उत्पन्न भयो भने उत्पन्न भयो भनेर जान्ने, उत्पन्न भएको छ भने त्यसमा वृद्धि गर्ने, उत्पन्न भएको छैन भने उत्पन्न गराउने। समाधि एकाग्र चित्तमा मन गएको छ भने छ भनेर जान्ने, छैन भने छैन भनेर जान्ने, उत्पन्न भयो भने उत्पन्न भयो भनेर जान्ने, उत्पन्न भएको छैन भने उत्पन्न गराउने, उत्पन्न गरेकोमा अझ वृद्धि गर्ने। उपेक्षा तटस्थ भावको मन गएको छ भने छ भनेर जान्ने, छैन भने छैन भनेर जान्ने, उत्पन्न भयो भने उत्पन्न भयो भनेर जान्ने, उत्पन्न भएको छ भने त्यसमा अझ वृद्धि गर्ने, उत्पन्न भएकोमा टिकाइराख्ने। प्राणको अवस्था सिर्जना भएको। अल्छी चित्त, अल्छी चैतसिक, शङ्का उपशङ्का, रिस, चञ्चलता, चञ्चलताबाट हुने पश्चाताप, काम, लोभ, छन्द, लोभमा टाँसिने पञ्चनिवरण धर्म सबै निकालेर बाहिर फ्याँक्न सुरु भएको, सुरु भएको, सुरु भएको, सुरु भएको। स्थूल रूपको बाहिर फ्याँक्न सुरु भएको, सुरु भएको, सुरु भएको। यी 10 क्लेश अल्छीपन, दोधारमा हुनु, रिस, चञ्चलता, काम, राग आदि स्थूल रूपको सबै बाहिर फ्याँकिएको, सबै बाहिर फ्याँकिएको। तदङ्ग प्रहाण भएको सूक्ष्म रूपको पञ्चनिवरण धर्म सबै स्थूल रूपमा बाहिर फ्याँकिएको, फ्याँकिएको, फ्याँकिएको। सूक्ष्म रूपको फ्याँक्न सुरु भएको, सूक्ष्म रूपको फ्याँक्न सुरु भएको। विष्कम्भ प्रहाण स्थूल रूपको पूर्ण रूपमा बाहिर फ्याँकिएको। अल्छी चित्त, अल्छी चैतसिक, शङ्का उपशङ्का, रिस, चञ्चल, चञ्चलताबाट पश्चाताप, काम, लोभ, लोभमा टाँसिने पञ्चनिवरण धर्म, 10 क्लेश, अल्छीपन, दोधारमा हुनु, रिस, चञ्चलता, काम, राग, स्थूल रूपको सबै पूर्ण रूपमा बाहिर फ्याँकेको, पूर्ण रूपमा बाहिर फ्याँकेको, पूर्ण रूपमा बाहिर फ्याँकिएको। स्थूल रूपको पनि बाहिर फ्याँक्न सुरु, सूक्ष्म रूपको पनि बाहिर फ्याँक्न सुरु भएको, सुरु भएको, सुरु भएको, सुरु भएको। सूक्ष्म रूपको पनि बाहिर फ्याँक्दै गरेको, बाहिर फ्याँक्दै गरेको, फ्याँक्दै गरेको। समुच्छेद प्रहाण स्थूल रूपको पूर्ण रूपमा बाहिर फ्याँकेपछि सूक्ष्म रूपको सबै 10 क्लेश पञ्चनिवरण धर्म पूर्ण रूपमा बाहिर फ्याँकेको, स्थूल रूपको सूक्ष्म रूपको पूर्ण रूपमा बाहिर, पूर्ण रूपमा बाहिर, पूर्ण रूपमा बाहिर, कुनै पनि रिस राग नभएको 10 क्लेश पूर्ण रूपमा बाहिर फ्याँकेको, बाहिर फ्याँकेको, बाहिर फ्याँकेको। काय वाक चित्त शुद्ध भएको, निर्मल भएको, पवित्र भएको। संवेदनानुपश्यना सुरु राग द्वेष मोह तृष्णा रहित वेदना पूर्ण विमुक्त वेदना, विमुक्त वेदना, वेदना संवेदना, संवेदना, संवेदना। मार्गफल 9वटा प्राप्त भएको। सक्काय दिट्ठि पञ्चस्कन्ध विचिकित्सा शङ्का उपशङ्का शीलबद्ध परामास गल्ती तरिकाले व्रत बस्ने यी तीन पूर्ण रूपमा हटेको सोतापन्न मार्गफल प्राप्त भएको। पूर्ण रूपमा तीनवटा हटेर सोतापन्न उत्पन्न भएको, सोतापन्न मार्गफल प्राप्त भएको, सोतापन्न मार्गफल प्राप्त भएको।
ध्यान अझै जारी रहेको, विपश्यना गरिरहेको गरिरहेको गरिरहेको। थप काम राग र पटिघ सूक्ष्म रूपमा हटेको, सकृदागामी मार्ग फल प्राप्त भएको, सकृदागामी मार्गफल प्राप्त भएको। सक्काय दिट्ठि विचिकित्सा शीलबद्ध परामर्श काम राग पटिघ पाँच पूर्ण सूक्ष्म रूपमा हटेको, सूक्ष्म रूपमा हटेको, सूक्ष्म रूपमा हटेको। ध्यान जारी रहेको, ध्यान जारी रहेको। यी सबै पाँच क्लेशहरू पूर्ण रूपमा हटेको, अनागामी मार्गफल प्राप्त भएको, अनागामी मार्गफल प्राप्त, अनागामी मार्गफल प्राप्त, पूर्ण रूपमा हटेको, स्थूल रूपमा हटेको, पूर्ण रूपमा हटेको, पूर्ण रूपमा हटेको, पूर्ण रूपमा हटेको। रूप राग, अरूप राग, मान, अभिज्ञा, अज्ञानता, उद्धच्च कुकुच्च, यी दसैँवटै क्लेश पूर्ण रूपमा हटेको, पूर्ण रूपमा हटेको, अरहन्त मार्गफल प्राप्त भएको। 10 क्लेश पूर्ण रूपमा हटेको, सक्काय दिट्ठि विचिकित्सा शीलबद्ध परामर्श काम राग पटिघ रूप राग अरूप राग मान अभिज्ञा उद्धच्च कुकुच्च दसैँवटा स्थूल रूपको सूक्ष्म रूपको पूर्ण रूपमा हटेर अरहन्त मार्गफल प्राप्त भएको, अरहन्त मार्गफल प्राप्त भएको। अरहन्त अरहन्त अरहन्त। यी 10 क्लेश सबै पूर्ण रूपमा हटेर मार्गफल प्राप्त भएको भएको भएको। निर्वाण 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 प्राप्त भयो, निर्वाण मार्ग प्राप्त, निर्वाण मार्ग प्राप्त। सबै विमुक्त चित्त शील समाधि र प्रज्ञाबाट अनित्य दुःख अनात्माको बोध भएको निर्वाण मार्ग प्राप्त भएको, निर्वाण मार्ग प्राप्त भएको, निर्वाण मार्ग प्राप्त भएको, निर्वाण मार्ग प्राप्त भएको, निर्वाण मार्ग प्राप्त भएको। क्षमा याचना। काय वाक चित्त प्रमादको वशमा परेर भएका केही दोष गल्ती हुन गए पनि गम्भीराति गम्भीर प्रज्ञावान भगवान तथागतले मलाई क्षमा दिनुहोस्। हे तथागत भन्ते, मेरा यी त्रिद्वारबाट हुन गएमा केही अपराध भएमा क्षमा गरिदिनुहोस्। आशिका शुद्ध चित्तले गरेको मेरो बुद्ध धर्म र सङ्घको पूजा साधना भावना र ध्यानको फलले सधैँ सद्धर्म भइरहोस् र लोकलाई सधैँ सुखी भइरहोस्। बुद्ध धर्म र सङ्घको पूजा साधना भावना र ध्यानको फलले प्राप्त भएको पुण्यको सबैको मन सन्तोष होस्। आफूले इच्छा गरेको भोट दिएर दानशील दिएर सबै पारमिता पुरा गरेर निर्वाण प्राप्त होस्। सङ्कल्प प्रतिपत्ति पूजा साधना भावना मानस पूजा ध्यान सम्पन्न, निरामिष पूजा सम्पन्न। यस धर्माचरणले म बुद्ध धर्म र सङ्घको पूजा साधना भावना र ध्यान सम्पन्न गर्छु, पूजा सम्पन्न गर्छु, निरामिष पूजा सम्पन्न गर्छु। मानस पूजा समापन गर्छु। यस प्रकारले धर्मानुकूल धर्माचरणले बुद्ध धर्म र सङ्घको पूजा साधना भावना र ध्यानले मलाई जन्म जरा र मृत्युबाट मुक्ति प्राप्त होस्। कामना। यस पुण्याचरणले निर्वाणको प्राप्त नभएसम्म मूर्खको सङ्गत नहोस्, ज्ञानीहरूको सङ्गत होस्। अन्न फसल फलफुल बढ्नको लागि समयमा नै वर्षा होस्। संसारको सबै जीवको समृद्धि होस् र राज्य सरकार धार्मिक होस्। मेरो यो पुण्यको फलले मनको मैलो बगाइदियोस्। मेरो यो पुण्यको फलले निर्वाण पद प्राप्त होस्। मेरो यो पुण्यको फलले सबै प्राणी सुखी होस्। आयु आरोग्य सम्पत्ति सुगति सम्पत्ति र निर्वाण सम्पत्ति मलाई प्राप्त होस्। यस्तो प्रकारले अत्यन्त नमस्कार गर्न योग्य त्रिरत्नलाई नमस्कार गरेको जुन पुण्य हो, यो महान पुण्यको प्रभावले अन्तराय विघ्न बाधा हटाएर हटेर जाओस्। आनुभावले अन्तराय विघ्न बाधा हटेर जाओस्। लोकको ज्येष्ठ भई मनुष्यहरूमध्ये विशेष गुण भएका सुगतलाई, सम्यक सम्बुद्धलाई र वीतरागीलाई धन्यवाद ज्ञापन गर्दछु, कृतज्ञता ज्ञापन गर्दछु, निवेदन गर्दछु, हार्दिक पूर्वक विदाई गर्दछु र नमस्कार गर्दछु। मेत्तानुसति मैत्री भावना। म शत्रु भय नभएको हुन सकौँ, मानसिक दुःख नभएको हुन सकौँ, म शारीरिक दुःख नभएको हुन सकौँ, म आफ्नो जीवन सुखपूर्वक बिताउँदै जान सकौँ, आमा बुबा, गुरु आचार्य, ज्ञाति बन्धुहरू, साथीहरू, भाइहरू, यस क्षेत्रभित्रका सबै योगीहरू, ध्यान अभ्यासरत व्यक्तिहरू, भिक्षु श्रामणेरहरू, उपासक उपासिकाहरू, चतुर्प्रत्यय चीवर, भोजन औषधि र वासदाताहरू, हाम्रा आरक्षक देवताहरू, यस विहारका र यस ठाउँका आरक्षक देवताहरू, सबै सत्वहरू, सबै प्राणीहरू, जो श्वास फेर्छन् सबै अदृश्य प्राणीहरू, सबै पुद्गलहरू, सबै आत्मा भाव सहित शरीर सहितका सबै नारीहरू, सबै पुरुषहरू, सबै आर्यहरू, सबै अनार्यहरू, सबै देवताहरू, सबै मनुष्यहरू, चार अपायमा परेका सबै प्राणीहरू शत्रु भय नभएका होऊन्, खतरा नभएका होऊन्, मानसिक दुःख नभएका होऊन्, शारीरिक दुःख नभएका होऊन्, आफ्नो जीवन सुखपूर्वक बिताउँदै जान सकुन्, दुःखबाट मुक्त भएका होऊन्, आफूलाई प्राप्त भएका सम्पत्तिहरू नाश नहोस्, नहराओस्, नचोरियोस्। दश दिशा आफूले गरिआएका राम्रा र नराम्रा काम नै कर्मका रूपमा आफ्नो निजी सम्पत्तिका रूपमा भएका होऊन्। पूर्व दिशाका, पश्चिम दिशाका, उत्तर दिशाका, दक्षिण दिशाका, दक्षिण पूर्व कुना आग्नेयका, उत्तर पश्चिम कुना वायव्यका, उत्तर पूर्व कुना ईशानका, दक्षिण पश्चिम कुना नैऋत्यका र तल पाताल दिशाका, माथि आकाश दिशाका सबै सत्वहरू, सबै प्राणीहरू जो श्वास फेर्छन्, सबै अदृश्य प्राणीहरू, सबै पुद्गलहरू, व्यक्तिहरू, सबै आत्मभाव सहित शरीर सहितका सबै नारीहरू, सबै पुरुषहरू, सबै आर्यहरू, सबै अनार्यहरू, सबै देवताहरू, सबै मनुष्यहरू, चार अपायमा परेका सबै प्राणीहरू सबै शत्रु भय नभएका होऊन्, मानसिक दुःख नभएका होऊन्, शारीरिक दुःख नभएका होऊन्, आफ्नो जीवन सुखपूर्वक बिताउँदै जान सकुन्, दुःखबाट मुक्त भएका होऊन्, आफूलाई प्राप्त भएका सम्पत्तिहरू नाश नहोस्, नहराओस् र नचोरियोस्। माथि भवाग्रबाट तल अविचीसम्मका चक्रवाल चारैतर्फबाट पृथ्वीमा, पानीमा र आकाशमा विचरण गर्दै हिँड्ने जो सत्वहरू छन् ती सबै शारीरिक मानसिक दुःख नभएका होऊन्, शत्रु नभएका, दुःख र उपद्रव नभएका होऊन्। यस सत्य वचनले मेरो सधैँ नै राम्रो होस्, सबै प्रकारको रोग निवारण होस्, मेरो मङ्गल होस्। नक्षत्र यक्ष र भूतहरूको सबै पाप ग्रह निवारण हुने परित्राणको अनुभावले गरेर तिनीहरूको तर्फबाट हुने तिम्रो वा मेरो सबै उपद्रव नाश भएर जाओस्। समयमा नै वर्षा होस्, धानको बाला लगायत सबै अन्न फसल फलफुल राम्रो होऊन्। हेतु होस्, लोकवासीहरू प्रीतिमन होस्, राज्य सरकार धार्मिक होस्। आकाशमा र पृथ्वीमा रहने महानुभावहरू देव नागगणहरूले यो पुण्य अनुमोदन गरी बुद्ध शासन, बुद्धको देशना, धर्म र सङ्घ रक्षा भई चिरस्थायी गरोस्। पुण्यानुमोदन पत्तिदान परमङ्गल कामना। मैले गरेको यो पुण्य मेरा सबै आफन्तहरूलाई प्राप्त होस्। यो पुण्यको प्रभावले मलाई सबै सुख प्राप्त होस्। मैले गरेको यो पुण्य मेरा सबै आफन्तहरूलाई प्राप्त होस्। यो पुण्यको प्रभावले मलाई सबै सुख प्राप्त होस्। मैले गरेको यो पुण्य मेरा सबै आफन्तहरूलाई प्राप्त होस्। यो पुण्यको प्रभावले मलाई सबै सुख प्राप्त होस्। अहिलेसम्म मैले प्राप्त गरेको पुण्य फल सम्पत्तिलाई सबै देवहरूले, सत्वहरूले, प्राणीहरूले सम्पूर्ण सिद्धि प्राप्तिका लागि अनुमोदन गरिदिनुहोस्। अहिलेसम्म मैले प्राप्त गरेको पुण्य फल सम्पत्तिलाई सबै देवहरूले, सत्वहरूले र प्राणीहरूले सम्पूर्ण सिद्धि प्राप्तिका लागि अनुमोदन गरिदिनुहोस्। अहिलेसम्म मैले प्राप्त गरेको पुण्य फल सम्पत्तिलाई सबै देवहरूले, सत्वहरूले र प्राणीहरूले सम्पूर्ण सिद्धि प्राप्तिका लागि अनुमोदन गरिदिनुहोस्। अनुमोदन गरिदिनुहोस्, अनुमोदन गरिदिनुहोस्, अनुमोदन गरिदिनुहोस्। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं, भवतु सब्ब मङ्गलं, भवतु सब्ब मङ्गलम्। धन्यवाद ज्ञापन, कृतज्ञता ज्ञापन। अहिलेसम्मको यो सबै शुभ क्षणलाई धन्यवाद। सृष्टि, स्थिति र संहार शक्ति, यो ब्रह्माण्ड र अन्तरिक्ष शक्तिलाई धन्यवाद। ताप प्रदान गर्ने सूर्य, शीतलता प्रदान गर्ने चन्द्रमालाई धन्यवाद। यो धरतीका समस्त जीवलाई प्राप्त भइरहेको सौर्य ऊर्जा र शीतलतालाई धन्यवाद। यो जीवन जिउन सम्भव गरिदिने तत्त्वहरू जल, आकाश, वायु, धरती लगायत उपलब्ध सबै वस्तुहरूलाई धन्यवाद। यो अनमोल जीवन दिने परम आदरणीय माता र पितालाई सहृदय धन्यवाद। सकल कुल देवता, आँगन देवता, इष्ट देवता लगायत सबै देव देवीहरूलाई धन्यवाद। शिक्षा दीक्षा दिने गुरु पुरोहितहरूलाई सहृदय धन्यवाद। सकल मनुष्यहरू, सकल देव प्राणीहरू, सकल अमनुष्यहरू प्राणीहरूलाई, पाद नहुने सर्प आदि दुई पाद हुने मनुष्य, बाँदर, चिम्पान्जी, चतुर्पादहरू, बहुपादहरूलाई, देख्नेहरू, नदेख्नेहरू, सँगैको टाढाको, डर हुनेहरू र नहुनेहरू, त्रसित हुनेहरू, जङ्गम स्थावर घुम्ने र नघुम्नेहरू, लामो र छोटो, अग्लो र होचो, उत्पन्न भएको र हुन बाँकी, स्थूल र सूक्ष्म लगायत सबै सत्व प्राणीहरूलाई हार्दिक धन्यवाद। स्नेह र वात्सल्य प्रेम दिने बाजे बजे बराजु, काका काकी, दाजु भाउजू, फुपू फुवाजु, मामा भाइजू, दिदी भिनाजु आदि सबै आदरणीय महानुभावहरूलाई सहृदय धन्यवाद। आदरभाव र सत्कार दिने अर्धाङ्गिनी बहिनी ज्वाइँ, छोरी ज्वाइँ, भाइ बुहारी, छोरा बुहारी, भान्जा भान्जी, भतिज भतिजी, नाति नातिनी, पनाति पनातिनी लगायत सम्पूर्ण इष्ट मित्रहरू, अनुजहरूलाई धन्यवाद। मलाई भलो चिताएर हौसला बढाउने समादरणीय साथीभाइ र मित्र र शुभचिन्तकहरूलाई धन्यवाद। ज्ञान र प्रज्ञा बढाउने सहयोग गर्नुहुने गुरुबा गुरुमा, विद्वद्वर्ग, आलेख पुस्तकका लेखकहरू लगायत सबै प्रकारका प्रविधि र अग्रजहरूलाई धन्यवाद। सबै प्रकारका विश्व ब्रह्माण्डका सबै लोकमा रहेका सबै सत्व प्राणीहरूलाई शरीरै धन्यवाद। विगतका सबै प्रकारका सुख र दुःखका राम्रा र नराम्रा पक्षका हर पल हर दिनलाई धन्यवाद। श्वास मार्फत भित्र गएर शरीरका सबै जीवकोशमा गएर पवित्र र शुभ र स्वस्थ गरिरहने पवित्र प्राणोर्जालाई धन्यवाद। यो सम्पूर्ण शरीरलाई धरतीमा उभिन सक्षम बनाउने सबै तत्त्वलाई धन्यवाद। सुख, समृद्धि, शान्ति र आत्मनिर्भरता हुन आफूसँग भएको आवश्यक असीमित क्षमताका ऊर्जा शक्तिलाई धन्यवाद। आफू र आफ्ना परिवारलाई आवश्यकता पुरा गर्ने असीमित विविध धन सम्पत्ति र द्रव्य सामग्रीलाई धन्यवाद। सृजना गरेर हुर्काएर बढाएर यो अवस्थासम्म पुर्याउने यो धरतीको माटोलाई धन्यवाद। आफ्नो योग्यता र क्षमताले असहज परिस्थितिमा पनि सहज रूपमा सामना गर्ने क्षमता बढाउने सक्षमता र ऊर्जालाई धन्यवाद। जीवनका हरेक खुसीलाई धन्यवाद। जीवनयापन गर्न सहज र सरल बनाउने सबै प्रकारका आधुनिक प्रविधिलाई धन्यवाद। आनन्द र खुसीले भरिपूर्ण भएको यो पल, समय र क्षणलाई धन्यवाद। आफूलाई सधैँ लगातार रूपमा सद्भाव र आशीर्वाद दिएर शुभकामना प्रदान गर्ने सबैलाई धन्यवाद। मेरो अगाडि भएका ग्यालेक्सी र अनन्त आकाश शक्तिलाई धन्यवाद। अहिलेसम्म अनन्त अनन्त मार्गमा सुरक्षित र सफल यात्रा गराइदिने शक्ति तत्त्वलाई धन्यवाद। जीवन जिउनलाई आवश्यक हुने ऊर्जा शक्ति भएका विविध प्रकारका भोजन तत्त्व र भोजनको ओजलाई धन्यवाद। समस्त यो संसारलाई सद्भाव, सम्मान र आभार र अधिक अधिक धन्यवाद। पहिला र अहिलेभन्दा राम्रो, सरल र सहज हुने गरी कार्य सम्पन्न हुने खुसीले भरिपूर्ण गराउन अब आउने पल र नयाँ अवसरलाई हृदयदेखि स्वागत एवं लसकुस। आफूले सफलतापूर्वक पुरा गरेका कार्य गराइको लागि धन्यवाद। अब आउने कार्य गराइमा सफलता सम्पन्न गराउने दृढ निश्चितताको लागि धन्यवाद। विश्व ब्रह्माण्डमा रहेका बाँकी विविध प्रकारको जीव, सजीव, निर्जीव सबै शक्ति तत्त्वलाई हृदयदेखि अधिक अधिक धन्यवाद। यो कार्य पुरा गर्न उपलब्ध यस स्थानलाई धन्यवाद। जान अन्जानमा हुन गएको मेरो गल्तीप्रति क्षमा दिनुहोस्। जान अन्जानमा मैले दुःख, कष्ट, पीडा आदि दिएर कसैलाई चित्त र मन दुखेको छ भने उहाँहरूलाई मेरो तर्फबाट व्यक्ति पछि र वस्तु पछि हार्दिक क्षमा माग्दछु। क्षमा दिनुहोस्, क्षमा दिनुहोस्, क्षमा दिनुहोस्। भवतु सर्व मङ्गलम, भवतु सर्व मङ्गलम, भवतु सर्व मङ्गलम। हजुरहरूलाई सबै प्रकारको मङ्गल होस्। साधु साधु साधु। सबैभन्दा राम्रो होस्। अनुमोदन होस्, अनुमोदन होस्, अनुमोदन होस्। समापन। कामना भजन। मङ्गल होस्, अब मङ्गल होस्, मङ्गल होस्, अब मङ्गल होस्, प्राणीको मङ्गल होस्, मङ्गल होस्, अब मङ्गल होस्, प्राणीको मङ्गल होस्। सबका घर आँगनमा शान्तिको दीप बलोस्, सबका घर आँगनमा शान्तिको दीप बलोस्। मङ्गल होस्, अब मङ्गल होस्, मङ्गल होस्, अब मङ्गल होस्, प्राणीको मङ्गल होस्, मङ्गल होस्, अब मङ्गल होस्, प्राणीको मङ्गल होस्। देवी देवताहरूको आशिष सबलाई प्राप्त भइरहोस्, देवी देवताहरूको आशिष सबलाई प्राप्त भइरहोस्। सबका घर घर भक्तिभावको सुमधुर सङ्गीत बजिरहोस्, सबका घर घर भक्तिभावको सुमधुर सङ्गीत बजिरहोस्, सुमधुर सङ्गीत बजिरहोस्। मङ्गल होस्, अब मङ्गल होस्, प्राणीको मङ्गल होस्, मङ्गल होस्, अब मङ्गल होस्, प्राणीको मङ्गल होस्। चन्द्रमाको शीतल किरण सबतिर फैलिरहोस्, चन्द्रमाको शीतल किरण सबतिर फैलिरहोस्। उजार बस्तीहरूमा अब चम्पा चमेली फुल फुलोस्, उजार बस्तीहरूमा अब चम्पा चमेली फुल फुलोस्, चम्पा चमेली फुल फुलोस्। मङ्गल होस्, अब मङ्गल होस्, प्राणीको मङ्गल होस्, मङ्गल होस्, अब मङ्गल होस्, प्राणीको मङ्गल होस्। यात्राहरूमा मङ्गल होस्, कार्यहरूमा सिद्धि मिलोस्, यात्राहरूमा मङ्गल होस्, कार्यहरूमा सिद्धि मिलोस्। बोलीहरूमा मङ्गल होस्, मानव मनमा शान्ति मिलोस्, बोलीहरूमा मङ्गल होस्, मानव मनमा शान्ति मिलोस्, मानव मनमा शान्ति मिलोस्। मङ्गल होस्, अब मङ्गल होस्, सब प्राणीको मङ्गल होस्, मङ्गल होस्, अब मङ्गल होस्, सब प्राणीको मङ्गल होस्। सबका घर आँगनमा शान्तिको दीप बलोस्, सबका घर आँगनमा शान्तिको दीप बलोस्। मङ्गल होस्, अब मङ्गल होस्, सब प्राणीको मङ्गल होस्, मङ्गल होस्, अब मङ्गल होस्, सब प्राणीको मङ्गल होस्, मङ्गल होस्, अब मङ्गल होस्, सब प्राणीको मङ्गल होस्। कामना भजन तिम्रो मङ्गल होस् रे, तिम्रो मङ्गल, तिम्रो मङ्गल, तिम्रो मङ्गल होस् रे, तिम्रो मङ्गल, तिम्रो मङ्गल, तिम्रो मङ्गल होस् रे। सबैको मङ्गल, सबैको मङ्गल, सबैको मङ्गल होस् रे, सबैको मङ्गल, सबैको मङ्गल, सबैको मङ्गल होस् रे। जुन गुरुदेवले धर्म दिनुभयो उनको मङ्गल होस् रे, जुन गुरुदेवले धर्म दिनुभयो उनको मङ्गल होस् रे। जुन जननीले जन्म दिनुभयो उसको मङ्गल होस् रे, जुन जननीले जन्म दिनुभयो उसको मङ्गल होस् रे। पालेर पोसेर हुर्काउनु भयो उसको उस पिताको मङ्गल होस् रे। पालेर पोसेर हुर्काउनु भयो उस पिताको मङ्गल होस् रे। यस जगतको सब दुखियारी प्राणीको मङ्गल होस् रे। यस जगतको सब दुखियारी प्राणीको मङ्गल होस् रे। जलमा थलमा र गगनमा सबैको मङ्गल होस् रे। जलमा थलमा र गगनमा सबैको मङ्गल होस् रे। अन्तर्मनको गाँठो टुटेर अन्तर निर्मल होस् रे। अन्तर्मनको गाँठो टुटेर अन्तर निर्मल होस् रे। राग द्वेष र मोह मेटियोस्, शील समाधि होस् रे। राग द्वेष र मोह मेटियोस्, शील समाधि होस् रे। शुद्ध धर्म धरतीमा जागोस्, पाप पराजित होस् रे। शुद्ध धर्म धरतीमा जागोस्, पाप पराजित होस् रे। यस धरतीको धरतीमा कण कणमा धर्म छाओस् रे। यस धरतीको धरतीमा कण कणमा धर्म छाओस् रे। शुद्ध धर्म जन जनमा जागोस्, घर घरमा शान्ति छाओस् रे। शुद्ध धर्म जन जनमा जागोस्, घर घरमा शान्ति छाओस् रे। समाप्त। अभिवादन, नमस्कार, ज्वजलपा। भवतु सब्ब मङ्गलं भवतु सब्ब मङ्गलं भवतु सब्ब मङ्गलं। साधु, साधु, साधु। विश्राम, विश्राम, विश्राम। क्षमा प्रार्थना। अपराधसहस्राणि क्रियन्तेऽहर्निशं मया। दासोऽयमिति मां मत्वा क्षमस्व परमेश्वर परमेश्वरि। आवाहनं न जानामि, न जानामि विसर्जनं। पूजां चैव न जानामि क्षम्यतां परमेश्वर परमेश्वरि। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वर सुरेश्वरि। यत्पूजितं मया देव देवि परिपूर्णं तदस्तु मे। यदत्र पाठे जगत्पति जगदम्बिके मया विसर्गबिन्द्वक्षरहीनमीरितं तदस्तु पूर्णं तव सम्प्रसादतः। सङ्कल्पसिद्धिं त्वं सदैव जायताम्। अज्ञानाद् विस्मृतेर्भ्रान्त्या यन्न्यूनमधिकं कृतं विपरीतं त्वं तत्सर्वं क्षमस्व परमेश्वर परमेश्वरीम्।